खेतीपातीबाट मोटो रकम कमाउने भनेर सोचिरहनु भएको छ भने तपाईका लागि मेवाको व्यावसायिक खेती एक राम्रो विकल्प हुन सक्छ। पछिल्लो समय बजारमा आएको हाइब्रिड मेवाको खेतीबाट मोटो कमाईको सम्भावना बढेको छ। तपाईले एक हेक्टर क्षेत्रफलमा मेवाको खेती लगाएर एक सिजनमा 16 लाखसम्म चोखो नाफा कमाउन सक्नुहुन्छ। यो खेतीको मुख्य विशेषता भनेको चाँडो बढ्ने र चाँडै फल दिने हो। एक वर्षमै यसले तपाईलाई फल दिन थाल्छ र मालामाल बनाइदिन्छ। एकपटक रोपिएको मेवाको बोटबाट तपाईले 3 वर्षसम्म निरन्तर उत्पादन लिन सक्नुहुन्छ। यसकारण पछिल्ला 2 वर्षहरूमा पहिलेको जस्तो बिरुवा हुर्काउनु हुने खर्च समेत कटौती हुनेछ। आउनुहोस् मेवाको खेती र यसबाट कमाउने तरिकाको विषयमा जानिराखौँ। मेवाका लागि आवश्यक हावा पानी तथा जमिनको हिसाबले कुरा गर्ने हो भने नेपाल एक उपयुक्त देश हो। यसलाई 30 देखि 40 डिग्री सेल्सियस तापक्रममा उमार्न सकिन्छ। यस्तो तापक्रम केही भाग छाडेर प्राय नेपालमा हरेक क्षेत्रमा पाइन्छ। तयार भइसकेको मेवाको बिरुवा खेतीकै लागि न्यूनतम 5 डिग्री सेल्सियस तापक्रममा लगेर समेत रोप्न सकिन्छ। यसको अर्थ नेपालको पहाडी क्षेत्रमा समेत आरामले यसको खेती गर्न सकिन्छ। यस हिसाबले तपाईले नेपालको कुनै पनि कुनामा मेवाको व्यावसायिक खेती गर्न सक्नुहुन्छ। मेवा खेतीका लागि तपाईले बजारमा कैयौं देशी तथा विदेशी हाइब्रिड बिउ पाउन सक्नुहुन्छ। अझ भारतमा विकास गरिएका कैयन प्रकारका मेवाको प्रजातिहरूको बिउ समेत नेपाली बजारमा सहजै पाउन सकिन्छ। खास गरी बजारमा Pusa Majesty, Pusa Joint, Washington, Slow, Coimbatore, Honeydew, Kungrah Newt, Pusa Dwarf, Pusa Delicious, Ceylon, Pusa Nanha आदि प्रजातिको मेवाको बिउ बजारमा पाइन्छ। विदेशी बीजहरूमा चर्चित ताइवानी रेड लेडी तथा केही इजरायली किसिमको प्रजातिले पनि राम्रो फल दिन्छ। मेवाको व्यावसायिक खेती गर्ने किसानहरूका अनुसार मेवाको एक स्वस्थ रुखले एक सिजनमा 40 केजीसम्म फल दिन्छ। उनीहरूको अनुसार तपाईले दुई बिरुवाको बीच कम्तीमा 6 फिटको अन्तर राख्नुपर्छ। यस हिसाबले तपाईले एक हेक्टरमा 2250 रुख तयार गर्न सक्नुहुन्छ। यो हिसाबले तपाईले एक सिजनमा एक हेक्टर क्षेत्रफलमा लगाइएको खेतीबाट 900 क्विन्टल मेवा उत्पादन गर्न सक्नुहुन्छ। मेवाको बिरुवा निकै संवेदनशील हुन्छ, त्यसकारण यसको आसपास तापमानलाई विशेष ख्याल गर्नुपर्छ। गर्मीमा चल्न सक्ने तातो हावा र जाडोयाममा चल्ने चिसो हावा दुवैले मेवाको बिरुवालाई क्षति पुर्याउन सक्छ। बच्नका लागि खेतको उत्तर र पश्चिममा हावा रोक्नका लागि केही न केही व्यवस्था अवश्य गर्नुहोला। धेरै पानी मेवा खेतीका लागि नोक्सानदायी हुन्छ। यसकारण खेतमा पानीको निकासको उपयुक्त व्यवस्था पहिलादेखि नै गर्नुपर्छ। धेरै पानीका कारण अनेकन समस्या आई मेवाको बिरुवा सखाप हुन सक्छ। एक हेक्टर क्षेत्रफलमा लगाइएको मेवाको खेतीबाट एक सिजनमा तपाईले 16 लाख भन्दा बढी नाफा गर्न सक्नुहुन्छ। एक हेक्टरको खेतीबाट 900 क्विन्टल मेवा उत्पादन गर्न सकिन्छ भन्ने कुरा अगाडि नै भनिसकिएको छ। थोक मूल्यमा मेवालाई तपाईले न्यूनतम 24 रुपियाँ प्रति केजीको हिसाबले बिक्री गर्न सक्नुहुन्छ। यो हिसाबले बिक्री गर्दा तपाईलाई एक क्विन्टलमा 2400 रुपियाँ प्राप्त हुन्छ। यो हिसाबले तपाईले एक हेक्टरबाट उत्पादन हुने मेवाबाट 21.60 लाख रुपियाँसम्मको आम्दानी गर्न सक्नुहुन्छ। एक हेक्टर मेवाको खेती गर्दा तपाईको लागत करिब 5 लाख रुपियाँसम्म हुन सक्छ। बिउ खरिदमा 25,000 सम्म खर्च हुन सक्छ। 30,000 अन्य खर्च जोड्दा समेत तपाईलाई एक हेक्टर क्षेत्रफलमा मेवाको खेती गरेर 16 लाख चोखो नाफा गर्न सक्नुहुन्छ, त्यो पनि एक सिजनमै। अनुभवी किसानहरूका अनुसार मेवाको राम्रो खालको बिउ केही महँगो पर्न सक्छ। राम्रो बिउलाई प्रति 10 ग्राम 5,000 रुपियाँसम्म पर्न सक्छ। बिउ हुन्छ। रोपेदेखि बिरुवा उत्पादन गर्दासम्म तपाईको करिब 50% बिउ नष्ट हुन सक्छ र 50% बिउ मात्र बिरुवाको रूपमा उम्रन सक्छ। यसकारण बिउमा विशेष ख्याल गर्नुहोला। यदि तपाईँ आधुनिक ढङ्गले मेवाको व्यावसायिक खेती गर्न चाहनुहुन्छ भने जिल्ला स्थित जिल्ला कृषि विकास कार्यालय तथा कृषि केन्द्रहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। कृषिसँग सम्बन्धित सरकारी कार्यालयहरूमा तपाईले विज्ञहरूलाई समेत भेट्न सक्नुहुन्छ। उनीहरूसँग स्थानीय माटो तथा हावापानी सुहाउँदो बिउ तथा अन्य विषयमा समेत सरसल्लाह गर्न सकिन्छ।
यस्तै बजारमा उपलब्ध बिउ बिजनका दोकानबाट समेत आवश्यक जानकारी पाउन सकिन्छ।